यी साराका सारा खेल त्यहीँनिर सकिन्छ। देशवासी पुरै उल्टेर सहयोग गरौँ नेसनको लागि। यो डिपी स्टेट मिडियाले फन्डिङ गरेर तिनले न्यारेटिभ कन्टेन्ट क्रिएट गरेर जुन पात्रको बारेमा बहस गराएका छन् त्यो खतरनाक हो।
सर, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीपजी।
देशको यो विषम परिस्थितिमा हामीले दोस्रो सेसनमा यो निकासको बारेमा देश आज जुन परिस्थितिबाट गुज्रिरहेको छ, जेनजी युवाहरूले एउटा असाध्यै राष्ट्रको निमित्त सकारात्मक भूमिका खेले, तर निकास चाहिँ अझै पनि पाइरहेको देखिएको छैन। यो दोस्रो सेसनमा चाहिँ हामी जो आम नागरिकको एउटा चासोको विषय पनि बनेको छ, राष्ट्र निकै लामो समयदेखि विदेशी शक्तिहरूको प्रयोगशाला जो बन्दै आइरहेको छ, यसपटकको यो परिवर्तनमा पनि फेरि विदेशी शक्तिको प्रयोगशाला बन्ने हो कि अर्को 30-40 वर्ष फेरि नेपाली नागरिकहरूले यस्तै प्रकारको दुःख, राष्ट्रले दुःख बेहोर्नु पर्ने हो कि भन्ने आम नागरिकको चासो र चिन्ताको विषय पनि बनेको छ। अहिलेको परिस्थितिमा जेनजी युवाहरूले जुन खालको भूमिका खेले र यो परिवर्तन भयो, अब यसको निकास हामीले कसरी दिनुपर्छ, कुन माध्यमबाट, दलहरूले यही संविधान अन्तर्गत नै निकासको बाटोमा जानुपर्छ पनि भनिरहेका छन्। विभिन्न खालका चाहिने आफ्ना विचारहरू पनि बाहिर आइरहेका छन्। एउटा स्वतन्त्र, निष्पक्ष र राष्ट्र र नागरिकलाई केन्द्रमा राखेर हामीले यी विषयमा कुराकानी गर्दा तपाईँको विचारमा अब निकास कसरी दिनुपर्छ?
सर्वप्रथम त निकासका लागि सेनाले दिनुपर्छ, किनभने आज शक्ति सेनाको हातमा छ। किनभने एक हिसाबले भनियो भने राष्ट्रपति त एउटा थापना मात्रै हो, सारा पावर त सेनामा छ नि त आज। किनभने हामीले परिकल्पना गरेको के हो त भन्दाखेरि एक दिन पनि सरकारविहीन हुनु हुँदैन डेमोक्रेसीमा, हैन? सरकारविहीन हुनु हुँदैन भनेपछि आज सिभिलियन सरकार छैन। सरकार कसको छ? सेनाको छ, अर्थात् सिभिलियन राष्ट्रपति छन्। भनेपछि एउटा चाहिँ निकास के हुन सक्छ भनेर भन्दाखेरि चाहिँ दलका जति पनि बदनाम पात्र र चाहिँ जुन जेनजी आन्दोलनमा भाटे कारवाहीमा परे तिनीहरूको पहिला संसद सदस्यता चाहिँ खोज्नु पर्यो, यदि संसदलाई बिउतामियो भने, हैन? राष्ट्रपतिले संसद आह्वान गर्नुभन्दा पहिले नै काङ्ग्रेसमा, एमालेका, हैन, माओवादीका यो जुन शीर्ष नेतृत्व भनेको जुन छ तिनको पहिला संसद सदस्यता चाहिँ खारेज हुनु पर्यो। किनभने तिनी त जेनजीले पाखा लगाइसक्यो, तिनलाई फेरि बोकेर संसद पुनर्स्थापना गर्ने हो भने यसले अर्को विद्रोह जन्माउँछ फेरि।
जेनजीले यसमा प्रश्न पनि भनेको छ र उसले त राज्यको तीनवटै अङ्ग आफ्नो नियन्त्रणमा लिइसकेका छ र जेनजीको उनीहरूको विचार सुन्दा हामी यही विधि प्रणाली अन्तर्गत अगाडि बढ्न सक्दैनौँ र हाम्रो आन्दोलनको उद्देश्य पनि त्यो थिएन, यो व्यवस्था नै परिवर्तन गर्न चाहन्छौँ भन्ने छ जेनजीको।
ल ठिक छ। त्यसकारण चाहिँ पहिलो विकल्प सकिगयो, संसद बिउताउने, त्यसपछि पुराना दलहरू आएर फेरि सरकार बनाउने, त्यो पाटो क्लोज, हैन, त्यो पाटोतिर नजाने एउटा त्यो विकल्प। र दोस्रो विकल्प के हो त भन्दाखेरि चाहिँ फेरि पनि इन्टरिम सरकार नै हो।
अन्तरिम सरकार।
अब अन्तरिम सरकार बनाउँदै गर्दाखेरिमा आन्दोलनको पृष्ठभूमि हेर्न पर्यो। यो आन्दोलनलाई अपहरण गर्ने, यो मुभमेन्टलाई, जेनजीको मुभमेन्टलाई अपहरण गर्ने शक्तिहरूलाई पनि हेर्नु पर्यो। आज सेना त्यहाँनिर अप्ठ्यारोमा पर्यो, अपहरण गर्ने शक्तिलाई बाइपास गरेर जाने स्थितिमा पनि छैन। भनेपछि जेनजीको कुरा मात्रै मान्दै गर्दाखेरिमा नेतृत्व छैन। त्यसले गर्दाखेरि अब सेनाले चाहिँ गर्नुपर्ने के हो त? अब किनभने अरू यहाँ कसैले गर्ने भने नि सेनाले के गर्नुपर्ने त? जेनजीलाई कन्फिडेन्समा लिएर जेनजीले प्रस्ताव गरेको चाहिँ जुन पात्र हुन्छ उसलाई अन्तरिम सरकारको प्रमुख बनाउने र त्यसपछि गएर चाहिँ जेनजीले जे जे मागहरू राखेको छ त्यसलाई चाहिँ अब एउटा चाहिँ संवैधानिक दायराभित्र चाहिँ लिएर आउने। त्यो भने चाहिँ अन्तरिम संविधान बनाउनु पर्ने होला, छानबिन आयोग गठन गर्नुपर्ने होला, त्यसपछि गएर चाहिँ चुनावको मिति तोक्नुपर्ने होला र एउटा चाहिँ संविधान पनि घोषणा गर्नुपर्ने होला।
त्यही भएर जेनजीले उठाएका मागहरूलाई चाहिँ यथेष्ट रूपमा सम्बोधन गर्ने खालको चाहिँ एउटा अन्तरिम सरकार यो ढिलो नगरिकन सकिन्छ भने आज
अन्तरिम सरकारको त एउटा पाटो भयो, त्यो एउटा सुरुवात समाधानको एउटा बिन्दुको पाटो भयो। त्यो जेनजीले जसरी आन्दोलन गर्यो र त्यो आन्दोलन गरिसके पछाडि उनका मागहरू जसरी प्रस्तुत भए, खास गरी सेनाको महत्त्वपूर्ण भूमिका, किनभने आज सेनाकै काँधमा चाहिँ महत्त्वपूर्ण भूमिका आएको छ।
जिम्मेवारी आएको छ।
तर यस सन्दर्भमा सेना नेपालको एउटा सबैभन्दा पुरानो संस्था पनि र सेना मात्र राष्ट्र जोगाउने एउटा त्यस्तो शक्ति हो, त्यो स्थायी पनि हो। सरकार, व्यवस्था, प्रणाली यी कुराहरू त परिवर्तन भइरहन्छन्। यो सन्दर्भमा सेना निकै पुरानो संस्था, अनुभवी संस्था, यो सबै व्यवस्था प्रणाली, सरकार परिवर्तन यी सबै कुरा देखेको हुनाले र नेपालमा विदेशी हस्तक्षेप कसरी हुँदै आइरहेको छ र जेनजीको आन्दोलन कसरी हाइज्याक भयो, त्यो कसरी अपहरण भयो, यसभन्दा अघिल्लो एपिसोडमा हामीले कुराकानी गरिसकेका छौँ। यस्तो परिस्थितिमा सेनाले यो विदेशी हस्तक्षेप, जुन विदेशी हस्तक्षेपको कारणले जो पात्रहरू यहाँ प्रयोग गरिएका छन्, त्यो कारणले गर्दाखेरि नेपाल जसरी लामो समयदेखि अस्थिर, कहिले पनि त्यो दलदलबाट मुक्त नहुने जो चाहिने अवस्था छ, सेनाले यसलाई मध्यनजर कसरी गर्ने, त्यो दलदलबाट मुक्त गराउने प्रयास गर्ने कि नगर्ने, अथवा विदेशी शक्तिबाट डराउने, त्यस्तो भयो भने सेनै अप्ठ्यारो पर्छ कि भन्ने, मुख्य चाहिँ यो विदेशी शक्तिबाट कसरी मुक्त गराउने त, किन समस्या यहाँनिर देखियो।
होइन, आज सबैभन्दा अवसर त्यही आएको छ यो देशलाई विदेशीहरूको पन्जाबाट मुक्त गर्नको लागि, विशेष गरेर डिप स्टेटको पन्जाबाट होइन, अनि त्यसपछि दक्षिणतिरको चाहिँ इन्फ्लुएन्सको पन्जाबाट, उत्तरतिरको इन्फ्लुएन्सको पन्जाबाट मुक्त गर्नको लागि आज स्वर्णिम अवसर आएको छ यो देशलाई। जेनजी राष्ट्रवादी शक्तिले मुभमेन्ट सुरु गर्यो र जेनजी आज निर्णायक शक्तिको रूपमा यो राष्ट्रमा छ। यो राष्ट्रवादी शक्ति हो। त्यसकारण यो राष्ट्रवादी शक्तिले भने बमोजिम मैले काम गरे, तिमीहरूलाई मैले सर्भ गर्न सक्दिनँ भनेर चाहिँ स्पष्ट सेनाले आज भन्न सक्छ। त्यो डिप स्टेटलाई पनि भन्न सक्छ, त्यो चाहिँ इन्डियनहरूलाई पनि भन्न सक्छ, त्यो चाइनिजहरूलाई पनि भन्न सक्छ। किनभने यो देशमा प्रभाव पार्ने भनेका यिनै नै हुन्।
सेनाले आम नेपाली नागरिकलाई थाहा हुने गरी वक्तव्य मार्फत भन्नु पर्यो नि त, हाम्रो देशको आन्तरिक मामिला हामी आफै मिलाउँछौँ, चीन पनि नआउनुहोस्, इन्डिया पनि नआउनुहोस्, अमेरिका लगायत पश्चिमा राष्ट्र पनि नआउनुहोस्, यो किन भन्न सक्दैन सेनाले?
आफै म्यानेज गर्छौँ, हो, कोही पनि नआउन् हो। यो अब आयो नि जेनजीको बलमा भन्नु पर्यो नि त, यो सेनालाई अवसर आएको छ। नेपाली सेनालाई जेनजी राष्ट्रवादी आन्दोलनले एउटा अवसर दियो कि अब नेपालको चाहिँ जुन इन्फ्लुएन्स छ यो हामी सहन सक्दैनौँ, कसैले पनि इन्फ्लुएन्स नगर, हाम्रो आन्तरिक मामला हामी आफै व्यवस्थापन गर्छौँ भनेर सेनाले चाहिँ सबैलाई एकचोटि चाहिँ पब्लिकली जवाफ दिनु पर्यो। पहिलो दिनुपर्छ यो, किनभने आज बहुत शक्ति प्राप्त भएको छ राष्ट्रवादीहरूलाई।
हजुर हजुर।
जेनजी राष्ट्रवादी शक्तिले यो देशमा गर्नुपर्छ, यही राष्ट्र बनाउनुपर्छ भनेर चाहिँ विदेश पनि नगइकन जहाँ यहाँ लडिरहेको छ नि, जो ऊर्जावान समयलाई चाहिँ उसले जहाँ जसरी चाहिँ आज यहाँ उसले खर्चेको छ नि, हो यो जेनजीको चाहिँ दबाब र यही चाहिँ सारा मनोविज्ञान देशवासीको छ। जेनजीको जुन मनोविज्ञान छ त्यही मनोविज्ञान सारा देशवासीको छ र आज सेनाले चाहिँ सम्पूर्ण विदेशीहरूको प्रभावलाई चाहिँ अन्त्य गर्दै नेपालको चाहिँ आफ्नो आन्तरिक मामला चाहिँ आफैले हल गर्न चाहिँ सक्षम छौँ भनेर चाहिँ यहाँनिर चाहिँ सर्वपक्षीय चाहिँ सेनाले गर्न सक्नु पर्यो। अब सर्वपक्षीयलाई चाहिँ एउटा गोलमेज सम्मेलन नै हो के, जेनजीको मुद्दाबाट तलमाथि हुन पाइएन, जेनजीको मुद्दामा चाहिँ गोलमेज सम्मेलन गर्न पाइयो। त्यसमा चाहिँ पूर्व राजाको चाहिँ लाई पनि बोलाउन मिल्छ, त्यसपछि गएर दलहरूलाई पनि बोलाउन मिल्यो हैन, त्यसपछि गएर चाहिँ जति नेपालका चाहिँ धरोहर छन् सबैलाई चाहिँ सर्वपक्षलाई बोलाएर एकचोटि यो पनि गर्न सकिन्छ।
सेनाले त त्यो गर्नु पर्यो। पहिलो कुरो चाहिँ जो नेपालमा विदेशी शक्तिहरूले नेपाललाई प्रयोगशाला बनाएर जो यो अवस्था सृजना गरेको छ, कहिले पनि समाधान त्यहाँबाट बाहिर निस्किन दिएको छैन। पहिलो कार्य त त्यो गर्नु पर्यो। दोस्रो कार्य प्रष्ट रूपमा चाहिँ राष्ट्रवादी शक्तिहरूलाई, उनीहरू साँच्चै यो अन्तरिम सरकारको प्रधानमन्त्री बन्न चाहन्छन् अथवा राष्ट्र निर्माणको रूपमा अगाडि बढ्नको लागि उनीहरूले आफ्नो भूमिका नाम अगाडि सार्छन् भने राष्ट्र निर्माण गर्ने तपाईँहरूको एजेन्डा के हो, प्रणाली के हो, होइन, त्यसको मार्गचित्र के हो, त्यो माग्नु पर्यो नि नेपाली सेनाले। त्यो किन माग्न सकिराखेको छैन?
होइन, नेपाली सेनालाई पनि अहिले धेरै, किन नेपाली सेनालाई पनि त राजनीति गरे होइन नि त। नेपाली सेना यो त व्यावसायिक सेना हो नि त। आज एकैचोटि राजनीतिक जिम्मेवारी आएर नै चाहिँ हामी सेना सेना भनेर चाहिँ त्यतातिर गइरहेका छौँ। नेपाली सेनाले पहिलो गर्नुपर्ने के हो त? यो राष्ट्र ग्रे लिस्टमा परिसकेको छ आर्थिक रूपमा। यो राष्ट्र ब्ल्याक लिस्टमा गयो भने यो राष्ट्र असफल हुन्छ। हामी त दोसाँधमा छौँ आज। राष्ट्र निर्माणको समुन्नत चाहिँ भोलिको भविष्य पनि छ। यदि आज हामी चुक्यौँ भने यो देश फेल भएर चाहिँ दक्षिणतिरबाट चाहिँ दक्षिणी सेना, उत्तरतिरबाट उत्तरी सेना, पश्चिमतिरबाट चाहिँ पश्चिमी सेना आएर चाहिँ यो एउटा क्रीडा स्थल बन्ने स्थिति पनि त्यति नै छ। हामी इतिहासको दोसाँधमा छौँ आज। हाम्रो एउटा चुकले राष्ट्र असफल भएर चाहिँ विदेशी सेनाको क्रीडास्थल बन्न पनि सक्ने सम्भावना छ भने अर्को हामीले सुझबुझपूर्ण काम र चाहिँ राष्ट्रवादीहरू चाहिँ एक ठाउँमा बसेर र सेनालाई चाहिँ साथ दिएको र आम नेपाली जनताले सेनालाई साथ दिएको अवस्थामा चाहिँ यसको चाहिँ आफैले चाहिँ हाम्रो देशलाई चाहिँ बनाउने र चाहिँ विदेशीहरूको चाहिँ कुनै पनि किसिमको हस्तक्षेपलाई चाहिँ परिष्कार गर्ने, त्यसलाई चाहिँ प्रतिकार गर्ने चाहिँ सामर्थ्य राख्ने दिन पनि आज नै हो। हामी दो बाटोमा छौँ। यो दो बाटोबाट अब देशलाई कता लैजाने भन्ने कुराहरूमा चाहिँ सेनाकै जिम्मेवारी आयो।
आम नागरिकले
अब सेनाले चाहिँ आफैले गर्न नसक्ने भइसकेपछि चाहिँ एउटा राष्ट्रवादीको नेतृत्वमा चाहिँ अन्तरिम सरकार बनाइहाल्नु पर्यो र सेना र अन्तरिम सरकार भएर चाहिँ कन्टिन्यू यो प्रोसेसलाई अगाडि लिएर जानु पर्यो।
हजुर
किनभने जीवधनको सुरक्षा त पहिलो हो नि त। सरकार नभइकन चाहिँ त अब त्यो समस्यामा आइसक्यो।
हजुर हजुर
आज सर्वत्र लुटपाट मचिएको छ भनेर चाहिँ बिहानदेखि सूचनाहरू आइरहेको छ। त्यसले गर्दाखेरि जीवधनको सुरक्षा गर्नुदेखि लिएर तत्कालै एउटा सरकार चाहियो। आज बेलुकासम्ममा चाहिँ सेनाले एउटा सरकार दिनै पर्यो। राष्ट्रपतिले मानुन् नमानुन्, किनभने राष्ट्रपति पनि एक हिसाबले गइसकेको हो यहाँ, किनभने सारा यो व्यवस्थै गइसकेको छ कि आज गइसकेको छ।
सरकारको त हजुर हजुर
राष्ट्रपतिले के अडान लिए भनेर के के वक्तव्य निकाल्दै चाहिँ उनका चाहिँ झोलेहरूले चाहिँ त्यो व्याख्या र विश्लेषण गर्नु त अलग कुरा हो। किनभने राष्ट्रपति चाहिँ राष्ट्रको राष्ट्रपति होइन, ऊ काङ्ग्रेसको राष्ट्रपति हो, ऊ दलको राष्ट्रपति हो। त्यसले गर्दाखेरि राष्ट्रपति चाहिँ पार्टीबाट आउँदै गर्दाखेरिमा चाहिँ उसले राष्ट्रको चिन्तनभन्दा पनि उसले दलीय चिन्तनबाट चाहिँ बढी चाहिँ व्याख्या र विश्लेषण गर्छ कि। त्यसले गर्दाखेरि चाहिँ राष्ट्रपतिभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ आज सेना हो। सेनाले चाहिँ अन्तरिम सरकारको चाहिँ एउटा स्थिति तुरुन्तै निर्माण गरोस्। अहो रात्र खट्नुपर्ने छ अहिले, निर्माण गरेर चाहिँ सिभिलियनलाई सरकारको जिम्मा दियोस् र बाँकी चाहिँ अन्तर्राष्ट्रिय मामलादेखि लिएर चाहिँ राष्ट्रिय मामलाहरूमा चाहिँ सेनाले चाहिँ बडो सुझबुझपूर्ण चाहिँ काम गर्नुपर्ने स्थिति आएको छ। त्यसर्थ सरकार पहिलो चाहियो, राष्ट्रपतिले मानुन् नमानुन् एक हिसाबले त्यो गइसकेको राष्ट्रपति हो हैन। यहाँ चाहिँ झोलेहरूलाई चाहिँ म मर्न परोस् राजीनामा दिन्न भनेर चाहिँ राष्ट्रपतिले भनेको एउटा के वक्तव्य आइरहेको छ। उसले भने कि भनेन त्यो आफ्नो ठाउँमा छ। त्यसमा राष्ट्रपति चाहिँ त्यति महत्त्वको पात्र होइन। अहिले सेनाले नै हो सबै कुरा छिनोफानो गर्नुपर्ने। एउटा इन्टेरिम सरकार चाहियो, त्यो पनि राष्ट्रवादीको नेतृत्वमा, न कि सुशीला कार्की कल्याण श्रेष्ठको जस्तोमा चाहिँ। एक
किनभने अहिले राष्ट्रको एउटा चाहिने जग निर्माण गर्ने हो भने अथवा राष्ट्र बचाउने हो भने त्यो सेनाको हातमा बाहेक कसैको हातमा पनि छैन।
छैन।
र सेनाले यो खालको एउटा चाहिने राष्ट्रको पक्षमा उभिएर विवेकपूर्ण ढङ्गले भूमिका खेल्नु पर्यो त्यहाँनिर। किनभने एउटा चाहिँ तपाईँहरू जस्तो व्यक्तित्व जो राष्ट्रको पक्षमा त्यसका राष्ट्रिय पाटाहरू, अन्तर्राष्ट्रिय पाटाहरू जो तपाईँहरूले चाहिँ राख्दै आइरहनु भएको छ, एउटा छलफल पनि चलाउनु पर्यो होला, त्यो एउटा पाटो। दोस्रो पाटो, जो व्यक्तिहरूको नाम अगाडि सारिएको छ त्यसमा सामान्य मान्छेले पनि अब बुझ्न थालेका छन् ती व्यक्तिहरू हुँदैनन्, ती व्यक्तिहरू राष्ट्रका निकास होइनन् र ती व्यक्तिहरूले राष्ट्रलाई निकास दिने होइन, झन्झन अप्ठ्यारोमा पार्दै लैजाने देश एउटा अफगानिस्तानको बाटोमा, सिरियाको बाटोमा अथवा बडो चाहिने साँच्चै नै एउटा द्वन्द्वको बाटोमा जान्छ, कहिले पनि निकास हुने बाटोमा जाँदैन। किनभने त्यो दृश्य कहाँ पनि देखियो भने धेरै व्यक्तिले प्रधानमन्त्रीको दाबी पनि गरे, उनका समर्थकहरू आफआफ्ना इन्ट्रेस्टका विषयहरू छन्, त्यसले त राष्ट्रलाई निकास दिँदैन। त्यहाँनिर चाहिँ सेना त चनाखो हुनु पर्यो होला, प्रधान सेनापति चनाखो हुनु पर्यो होला। जो नाम आउँछ उहाँले चाहिँ यो आम नागरिकले चाहेका विषय होइनन्, त्यो आम नागरिकले त्यसलाई एक्सेप्ट पनि गर्नु पर्यो भनेर त्यो अडान राख्नु पर्यो होइन त सेनाले।
सेनाले अडान राख्नै पर्छ। आज सेनाले के अडान राख्नु पर्यो भने कुनै पनि चाहिँ विदेशीका गन्ध लागेकाहरू कुनैलाई पनि ल्याउनु भएन। त्यसकारण प्रोफाइलै चाहिन्छ भन्ने होइन। पहिला पहिला राजनीतिक पृष्ठभूमि, त्यसपछि गएर पहिला चाहिँ पूर्व प्रधान न्यायाधीश भएको त्यो पृष्ठभूमि चाहिन्छ भन्ने होइन। तपाईँले एकजना त्यस्तो पात्र ल्याइदिनुहोस् जो हिजो चाहिँ प्रोफाइलमा पनि नआएको हुनसक्छ, तर देशका लागि चाहिँ ऊ प्रतिबद्ध भएको चाहिँ छ। त्यति मात्रै होइन, अर्को विकल्प पनि छ। काङ्ग्रेस, एमाले र माओवादीबाट जति पनि राष्ट्रवादीहरू चाहिँ पार्टीबाट बाहिर फालिएका छन् नि, त्यहाँबाट पनि खोजौँ न। ती राष्ट्रवादी भएका कारणले पार्टीबाट फालिएका छन्,
राम्रा मान्छेहरू दलबाट दबाइएका छन्।
दबाइएका छन्। ती दबाइएका मान्छेहरू पनि विकल्प हुन सक्छन्,
हजुर हजुर।
किनभने उनीहरू राष्ट्रवादी भएकै चाहिँ सजाय पाएका हुन् नि त तिनीहरूले। त्यहाँभित्र पनि एउटा अप्सन छ। र त्यति मात्रै होइन, नेपालको राज संस्था कहीँ पनि भागेर गएको छैन, जान सकिन्छ त्यो विकल्पमा पनि। जेनजीसँग त्यो विषयमा छलफल पनि गर्न सक्छ। के छ जेनजीबाट चाहिँ लिएर आउने हो भने
जेनजीभित्र पनि त्यो अन्तरिम सरकारको तयारी हुँदै गर्दाखेरि, छलफल हुँदै गर्दाखेरि जेनजीभित्रै पनि त्यहाँ धेरै खालका छलफल, एउटा चाहिँ यही व्यवस्थामा जाने कि त्यहाँ राज संस्थाको विषय पनि उठान चाहिँ भएको रहेछ, तर त्यहाँभित्र पनि समूह समूह, एउटा समूहले मन पराउने, अर्को समूहले मन नपराउने, त्यहाँ पनि धेरै खालको।
हो, होइन जेनजीभित्र पनि यो अराष्ट्रिय तत्त्वहरूले खेल्न थालिसके त, खेल्न थालिसके त्यहाँभित्र पनि असान्दर्भिक तत्त्वहरू भनौँ, अराष्ट्रिय भन्दा नि असान्दर्भिक तत्त्वहरूले त्यहाँभित्र पनि त खेल्न थालिसक्यो नि। समस्या त्यहाँनिर सिर्जना भयो। त्यसले गर्दाखेरि सेनाले नेसन फर्स्ट, यो देशलाई अब स्वर्णिम भविष्यतिर लिएर जाने कि यो देशलाई असफल बनाएर विदेशी सेनाको क्रीडास्थल बनाउने, यो दोषान्तलाई चाहिँ आज चिर्नुपर्ने छ। आजैकै दिन सेनाको परीक्षण हुँदैछ। त्यस कारण चाहिँ एउटा राष्ट्रवादीहरू, मैले भनिसकेँ त अघि पनि, एउटा विकल्प त्यो पनि हुनसक्छ।
हजुर हजुर। अब तपाईँले राज संस्थाको, हजुर,
दोस्रो विकल्प छ नि त, विश्वविद्यालयमा लामो समय काम गरेर चाहिँ आफ्नो निष्कलङ्क छवि र चाहिँ एउटा प्राज्ञिक प्रखरतासहित आफूलाई चाहिँ समाजमा उभ्याएका पात्रहरू पनि त छन् नि त, समाजले भरोसा गरेका पात्रहरू पनि छन्। के तिनीहरू आउनु हुँदैन र? तिनलाई पनि ल्याउन सकिन्छ। ब्युरोक्राट्सहरू जो एकदम राम्रो र इमान्दार ब्युरोक्राट्सहरू पनि छन् नि, तिनलाई पनि त ल्याउन सकिन्छ नि।
धेरै छन् त्यस्ता।
त्यस कारण धेरै छन् यो देशमा।
हजुर,
हामी त्यतातिर गइरहेछैनौँ, बहसलाई त्यता लगिरहेछैनौँ। हाम्रो बहसलाई कता लगिएको छ भन्दाखेरि सबभन्दा खतरनाक के, हाम्रो बहसलाई जर्ज सोरोसको फन्डिङ मिडियाहरूले, चाहे त्यो इन्डियामा होस् चाहे नेपालमा होस्, त्यसले जुन न्यारेटिभ बनाएको छ त्यतातिर लगिरहेको छ कि त्यो सबभन्दा खतरनाक त हो।
डर त्यहाँनिर भयो। हजुर हजुर,
यदि त्यो मिडियाले जर्ज सोरोस फन्डिङ अथवा डिप स्टेटले फन्डिङ गरेका मिडियाहरूले चर्चामा लिएर आएको पात्रलाई चाहिँ यदि तपाईँले अन्तरिम सरकारको प्रमुख बनाउनु भयो भने सेनालाई चाहिँ निकै नै ठुलो चाहिँ लस हुँदैछ।
डर त्यहाँनिर छ, किनभने जेनजी आन्दोलनले जुन हाम्रा कलिला नानी बाबुको चाहिने ज्यान गयो, त्यो योगदान त फेरि त्यो लाइनमा जाने हो भने, त्यो बाटोमा जाने हो भने त्यो आन्दोलन पनि व्यर्थ हुने भयो।
अब सुन्नुहोस्, अब धेरै छ, अब धेरै धेरै बहस पनि नगरौँ प्रदीपजी।
हजुर
जेनजीको संयोजक को हो? उसैलाई प्रधानमन्त्री बनाऊँ अन्तरिम। यी साराका सारा खेल त्यहीँनिर सकिन्छ। उपसंयोजक कुन हो? त्यसैलाई बनाइदिउँ, त्यो बाबुलाई अन्तरिम सरकारको नेतृत्व गर्न लगाउँ न। त्यसपछि सारा सबैले सहयोग गरौँ, देशवासी पुरै उल्टेर सहयोग गरौँ नेसनको लागि। यो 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 किन अहिले दुनियाँ धानीका चाहिँ डिप स्टेटले चाहिँ प्रस्ताव गरेका पात्रहरूको बारेमा छलफल गर्नु पर्यो? जरुरी नै छैन। सेनाले गर्ने, जेनजीको संयोजक जो उसलाई चाहिँ अन्तरिम सरकारको प्रमुख बनाऊँ। ल, ऊ कति वर्षको छ, उसको सुझबुझ कति छ, त्यतातिर छोडिदिउँ, ऊ प्रधानमन्त्री हुन्छ, बाँकी गएर सबैले सहयोग गर्ने हो उसलाई।
हजुर हजुर। जेनजीभित्र पनि फेरि समस्या के भने दाबी गर्न थाले
होइन, दाबी गर्छन्, संयोजक त हिजो मानेको हो नि त, जेनजीलाई त्यहीँनिर चुप लगाउनु पर्यो कि तिमीले हिजो संयोजक त उसलाई माने हो नि त, उसको नेतृत्वमा तिमीहरू आन्दोलनमा आएको हो नि त, उसैलाई बनाउने।
हजुर हजुर।
अर्को विकल्प हुन सक्छ होइन। अब यी सबै विकल्पहरू चाहिँ हुँदै भएन भने एकजना समाजमा चाहिँ कुनै कुनामा चाहिँ बसेका पनि त हुन सक्छन् नि, खोजौँ। तर डिपी स्टेटको फन्डिङ मिडियाबाट प्रचारमा लिएर आइएको मान्छेलाई अन्तरिम सरकारको प्रमुख बनाइयो भने त्यो न इन्डियाले मान्छ न चाइनाले मान्छ।
सेनाले पहिलो कुरो ध्यान दिनुपर्ने कुरा चाहिँ आज जसरी राष्ट्रको जिम्मा सेनाको काँधमा आएको छ, उसको एउटा मात्र चाहिने निर्णयले अथवा उसको चाहिने कदमले भोलि राष्ट्रको भविष्य कुन बाटोमा जाने त्यो निर्धारण गर्छ। त्यस कारणले गर्दाखेरि जो पात्रहरू आउँछन् कम्तीमा ती पात्रको हुन्, विदेशीबाट प्रायोजित छन् कि छैनन्, उनको पृष्ठभूमि के हो, यी कुरालाई चाहिँ ध्यान दिनु पर्यो उसले।
मैले त त्यो छिन्नै सकेँ त। डिपी स्टेट मिडियाले फन्डिङ गरेर तिनले न्यारेटिभ कन्टेन्ट क्रिएट गरेर जुन पात्रको बारेमा बहस गराएका छन् त्यो खतरनाक हो, त्यो हुँदैन।
हजुर हजुर। अब नेपाल बडो हजुर हजुर
मैले निष्कर्ष दिन खोजेको होइन, मैले मात्रै के हो भन्दाखेरि एउटा बहसको लागि चाहिँ होस्, छलफलको लागि होस् भनेर हो। त्यसले गर्दा आज बेलुकासम्म यो देशमा चाहिँ अन्तरिम सरकार चाहियो, जोसुकै लिएर आएर सेनाले गर्ने हो गरोस्।
देश बडो जटिल अवस्थामा छ र अप्ठ्यारो त यस्तो छ कि देशमा विभिन्न शक्तिहरूले खेलिरहेका छन्, मानिसको आफआफ्नो खालको पृष्ठभूमि छ, उनीहरूको जो स्कुलिङ छ त्यो स्कुलिङले उनीहरूको विचार निर्माण गरिरहेको छ र प्रत्येक मानिस म योग्य विज्ञ मेरै लाइनमा जानुपर्छ, मेरै विचार हुनुपर्छ, यो खालको परिस्थिति निर्माण भएको छ। उनीहरूले दाबी पनि गरिरहेका छन् र समाजमा एउटा त्यस्तो वर्ग पनि छ जो राष्ट्रलाई निकै लामो समयदेखि अध्ययन चिन्तन गर्दै आइरहेका र नेपालमा यो लोकतन्त्र प्रजातन्त्र भनेर त धेरै समय भएको छैन यो नाम आएको र नेपालको पृष्ठभूमि नेपालको इतिहास हेर्ने हो भने नेपाल केले सञ्चालन हुँदै आएको थियो भन्दाखेरि राज संस्थाको। यसभन्दा अगाडि त नेपालमा अब हजारौँ वर्षदेखि अथवा सृष्टिको प्रणालीको सुरुवात भएदेखि राज संस्थाले नै सञ्चालन गर्दै आइरहेको थियो र एक खालको इतिहास पनि छ राज संस्थाको। नेपालको विषयमा अत्यन्त गहिरो रूपमा अध्ययन गरेका मानिसहरू राज संस्था त्यो एउटा धार्मिक पनि हुन्छ, नेपालको पहिचान पनि हो र अहिले जुन प्रकारको मानिसमा एउटा हानथाप, मैले नेतृत्व गर्नु पाउनुपर्छ, म अगाडि आउनुपर्छ, विचारहरू जसरी विभाजित भएका छन्, यदि त्यसको समाधान गर्ने हो भने एउटा संस्था चाहिन्छ, त्यो भनेको राज संस्था। जेनजीलाई पनि ल्याऊ, समाजका अरू प्रबुद्ध व्यक्तित्वहरूलाई पनि ल्याऊ, पार्टीभित्रका राम्रा मानिसहरूलाई पनि ल्याऊ, तर एउटा संस्था चाहिँ राखौँ, किनभने त्यो संस्था भनेको त्यो संस्था हो जसले संस्थालाई नै राष्ट्रलाई नै केन्द्रमा राखेर हेर्छ। उसले जातलाई पनि हेर्दैन, कुनै धार्मिक सम्प्रदायलाई पनि हेर्दैन, उसले खालि राष्ट्रलाई हेर्छ र समग्रतालाई समेटेर अगाडि बढाउन सक्छ। यो खालको पनि विचार आइरहेको छ। अहिलेको परिस्थितिमा राज संस्थाको भूमिका हुनुहुन्छ कि हुँदैन अथवा ल्याउनुपर्छ कि पर्दैन, जो विचारहरू आइरहेका छन्, के छ तपाईँको यस सन्दर्भमा विचार?
होइन, मैले त के भने नि आज राष्ट्र चाहिँ दोसाँधमा उभिएको छ। हेर्नुहोस्, आज कसैप्रति पनि आग्रह र पूर्वाग्रह राख्नुपर्ने स्थिति छैन। राज संस्थालाई चाहिँ वर्जित गरेको त दलहरूले हो नि त। आज दलहरू एक हिसाबले चाहिँ निम्छरो भएको अवस्थामा राज संस्थाको बारेमा चाहिँ बोल्न र बहस गर्न किन पछि पर्ने? राज संस्था एउटा विकल्प हो। यो देशलाई 250 वर्षसम्म अविच्छिन्न रूपमा यो देशलाई यहाँसम्म लिएर आएको राज संस्थाले हो। दलले त देश आज रहन्छ कि रहँदैन भन्ने परिस्थितिमा त पुर्यायो त 30-35 वर्षमै। राज संस्थाको बारेमा किन पूर्वाग्रह हुने? जेनजी किन पूर्वाग्रह हुने? जेनजी राजा छँदैछ नि त, जेनजी राजा बनाए भइगयो त त्यहाँ। राज संस्थाको आजको शाहवंशीय चाहिँ उत्तराधिकारीमा जेनजी राजै हुन लायक भइसकेका छन् त, 20-22 वर्षको कतिका छन्, 24 वर्षका होइन? जेनजी राजा बनाए पनि केही फरक पर्दैन। त्यस कारण चाहिँ पूर्वाग्रही भएर जाँदाखेरि र डिपी स्टेट र चाहिँ अरू विदेशीहरूको कुरा सुन्दाखेरि चाहिँ राज संस्थाको बारेमा बोल्नै हुँदैन भन्ने जुन बनाइएको छ नि, हो यहीँबाट चाहिँ न्यारेटिभ्सलाई बदलौँ। केही फरक पर्दैन राज संस्थालाई स्पेस दिँदै गर्दैमा। राष्ट्रको पक्षमा उभिन्छ ऊ जहिले पनि। सारा नेताहरूको घर जलेका छन् र भागाभाग छ, राष्ट्र संस्थाले आफ्नो गद्दी सुम्पेर चाहिँ ए देशमा बसेर चाहिँ ए देशका लागि चाहिँ म मर्छु भनेर भनिरहेको राष्ट्र संस्थाले त आज त जेनजीदेखि लिएर चाहिँ यो कुनै पनि चाहिँ घुसपैठे आन्दोलनले पनि चाहिँ राष्ट्र संस्थाको घर छुन त सकेका छैन नि त। किन सकेका छैन? त्यो एउटा नैतिक शक्ति त छ नि राष्ट्र संस्थामा। त्यसकारण चाहिँ पूर्वाग्रही भएर बहस नगरौँ, खुला रूपमा बहस गरौँ, सम्पूर्ण पक्षहरू एक ठाउँमा बसौँ।
तेरो मेरो भन्दा पनि राष्ट्रलाई केन्द्रमा राखेर राष्ट्रको निकास कसरी हुन्छ,
अहिले राष्ट्र केन्द्रमा, राष्ट्रलाई केन्द्रमा राख्ने हो। आज राष्ट्रलाई केन्द्रमा राख्न सकिएन भने मान्नुहोस् यो राष्ट्र असफल भयो भने सारा विदेशी सेना चाहिँ यो देश राष्ट्रमा पस्ने चाहिँ स्थिति छ। हामीलाई विदेशी सेनाको क्रीडास्थल भएको होइन, बरु त्यो अवस्थामा त राष्ट्र संस्था नै भएको चाहिँ हामीलाई चाहिँ देश चाहिएको छ, हामीलाई नेसन चाहिएको। पहिलो जेनजीलाई नेसन चाहिएको छ, जेनजी नेसनलिस्ट हो। त्यसमा पूर्वाग्रहमा चाहिँ नजाउँ। पूर्वाग्रहमा जानु भनेको आफैमा पनि चाहिँ हामी दुर्घटनातर्फ जाने हो। दुर्घटनातर्फ नजाउँ। सबै पक्षहरूलाई चाहिँ सेनाले अब ल्याउनै पर्ने। अब सेनाले पनि दुर्गा प्रसाई र चाहिँ आसोपा मात्र स्टेक होल्डर हो भनेर भन्न पाइएन नि त।
समग्रता पक्षलाई चाहिँ।
यो सम्पूर्ण स्टेक होल्डर हुन् यो देशको
हजुर हजुर। जेनजीको नेतृत्व भनेको कुनै एउटा पक्षलाई नेतृत्व गरे होइन, त्यो त राष्ट्रको विषय हो।
होइन, राष्ट्रको विषय हो। त्यसले गर्दाखेरि चाहिँ प्रधान सेनापतिजीले पनि चाहिँ त्यस्ता कुराहरूलाई अलिकति ध्यान दिनुपर्ने हुन्छ। किनभने त्यो कहीँ कतै पूर्वाग्रही भयो कि, किन हामी राज संस्थाप्रति पूर्वाग्रही हुने, किन हामी दलहरूप्रति पूर्वाग्रही हुने, किन हामी नागरिक समाजप्रति चाहिँ पूर्वाग्रही हुने? अनि डिपी स्टेटले जुन पर्चामा ल्याइदिन्छ उसैलाई चाहिँ हामीले बोक्नुपर्ने चाहिएको छैन। नेसनको लागि उभियौँ, ए बरु एक दुई दिन अझ बहस गर्नुपर्छ, बहस गरौँ। सेनाले राज संस्थासँग पनि चाहिँ बहस गरोस्, पूर्व राजासँग पनि बहस गरोस्, सेनाले दलहरूसँग पनि बहस गरोस्, सेनाले सबै पक्षसँग गरोस् न। आज त उसँग छ नि त सम्पूर्ण अधिकार।
हजुर हजुर।
र यो देशको एक्जिस्टेन्स र यो देशको भविष्यको लागि चाहिँ हामी कम्तीमा नि आज एक ठाउँमा बसौँ र यी सम्पूर्ण चाहिँ जुन नेपालमा खेल्न खोजेका चाहिँ विदेशीहरू छन् यिनलाई तह लगाइदिउँ, किनारा लगाइदिउँ भनेर चाहिँ एकचोटि बस्ने स्थिति निर्माण गरौँ न। काङ्ग्रेसमा पनि राष्ट्रवादी छन्, एमाले पनि राष्ट्रवादी छन्, माओवादी पनि राष्ट्रवादी छन्, रासोमा पनि राष्ट्रवादी होला नि। राष्ट्र संस्था त राष्ट्रवादी नै भयो, नागरिक समाजमा पनि राष्ट्रवादी छन्, तपाईँको चाहिँ प्रभुत्व वर्ग पनि राष्ट्रवादी छ, सबै छन् त। बसौँ न एकचोटि अलिकति कम्प्रिहेन्सिभ र जेनजीले जे मागहरू उठाएको छ त्यसमा कमन कन्सेन्सस गरौँ र जेनजीलाई पनि भनौँ यो राष्ट्रको लागि चाहिँ तिमीहरूले गरेको मुभमेन्ट हो, तिम्रा भविष्यको लागि गरेको मुभमेन्ट हो, पहिला राष्ट्र जोगाऊ र राष्ट्र जोगाउनको लागि ल यो पात्रमा चाहिँ सहमति गरौँ, बाँकी राज्य गएर तिमीहरूले नै सञ्चालन गर। विकल्पहरू छन्, तर अब साँघुरो घेरामा हुँदैन, अलिकति फराकिलो घेरामा जानै पर्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो अत्यन्त महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार र सुझावको लागि।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।